ल अहिले चाहिँ हामी यहाँ त्रिशुली उकालो चढ्दैछौँ। यहाँ हाम्रो भान्जा चाहिँ आज बुहारी भेट्नु गइरहेछ, उसको साथी चाहिँ सुमन।
छैन ल, हामी त भर्खर आउँदैछ।
कहाँ आइपुग्यो?
कता आइपुग्यो?
हामीलाई पर्खिनु आइपुग्नु भयो भने पर्खिने।
विश्वास लागेन त, मैले प्रुभ गरेँ नि त यो। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो गाउँको भिलेज प्याजहरू।
अघि माथि धुर्तीले पुग्थेँ के अल्मलिरहेको। सही सही हिँड्नु छैन, कसरत रनिङ त उ यता।
यहाँ चाहिँ बुक गर्नु बेला हुन्छ, केमा जाने भनेर सल्लाह गर्दै हुन्छ। यहाँ चाहिँ प्याट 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 बोल्दै हुन्छ एउटा बमेको बुढी। हेलो हेलो नमस्ते सेवाहरू सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। तपाईँहरू सबैजनालाई स्वागत छ यो मेरो आजको नयाँ भ्लगमा। यहाँ देख्न सक्नुहुन्छ जहिले मेरो भ्लगमा आएर चाहिँ यो भाइरल हुनु प्रयास गरिरहेको छ। आजको भ्लग चाहिँ हामी चाहिँ तेह्रथुम चोक्लुङ पार्कसम्मको रहेको छ। यहाँ हामी चाहिँ दुईजना सुमन मारेन र मिस्टर तिगेला चाहिँ अब बाटो लाग्दैछ। अब हाम्रो टिम चाहिँ यतिखेर बृहत छ आजको टिम चाहिँ। अहिले चाहिँ हामी सञ्जय तिगेलाको घरमा चाहिँ हाम्रो टिम जम्मा हुने भनेर चाहिँ म चाहिँ अघि नै रेडी भइसकेको छु। ल हाम्रो यहाँ जम्बो टोली चाहिँ यतिखेर चोक्लुङ पार्क जानुको लागि चाहिँ कल गर्दैछ यहाँ बर्की बोकेर।
चलिसक्ने भरे।
साइली हो यसको नाम चाहिँ साइली।
साइली हो, साइली।
यसको दिदीले जापानबाट हेर्छ मेरो भ्लग। तेरो बहिनीको हालत यस्तो छ यहाँ हेर।
सही सही हिँड्नु छैन, कसरत रनिङ त उ यता।
यहाँ चाहिँ बुक गर्नु बेला हुन्छ, केमा जाने भनेर सल्लाह गर्दै हुन्छ। यहाँ चाहिँ प्याट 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 बोल्दै हुन्छ एउटा बमेको बुढी
बमिनीको होइन,
प्याट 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 बोल्दैछ।
बमेको
उसको छोरी तुम्बाको छोरी चाहिँ साइली, छप्री टाइपको छ यो साइली चाहिँ।
चुम्मा खाइदिएर आइजाले।
ल जाउँ जाउँ। ल अहिले चाहिँ हामी यहाँ त्रिशुली उकालो चढ्दैछौँ। यहाँ हाम्रो भान्जा चाहिँ आज बुहारी भेट्नु गइरहेछ, उसको साथी चाहिँ सुमन। हाम्रो भान्जा चाहिँ एकदमै सोझो हुनुहुन्छ। उहाँले चाहिँ आज उसको केटीलाई भेट्नुको लागि गुराँसेसम्म जाँदैछ। अनि हामी चाहिँ त्यहाँबाट सिधै त्रिशुलीबाट चाहिँ हामी सिधै यो कुरा सत्य होइन भने म भ्लगै बनाउनु छोडिदिन्छु।
अनि
यो कुरा सत्य हो। दुईजना केटी भेट्नु गएकै हो, भरे आउने कुरा छ, आउनु पनि सक्छ अथवा नआउनु पनि सक्छ है। अब हामी चाहिँ त्रिशुली आइपुग्ने आँटेको छौँ। त्यहाँ चाहिँ हाम्रो प्रभात तिगेला चाहिँ यतिखेर धरानबाट चाहिँ हिले प्रस्थान गरिसक्नु भएको छ अरे। अब त्रिशुली आएर चाहिँ हामीलाई पर्खिनुहुन्छ। केटी भेट्ने यहाँहरू चाहिँ भान्जा, उहाँको केटीको नाम चाहिँ मनिषा लिम्बू हो। मलाई भनिदिइहाल्छु, सोझो मान्छे हो कि। र अब चाहिँ हामी यहाँ धुरपुजे हिँड्दैछौँ। अहिले गाडी नपाएर चाहिँ यहाँ हाम्रो छप्रीहरू, साइली चाहिँ छप्री है,
त्यति होइन, तिम्रो चस्मा लाउने हौ, चस्मा लाउने मा थप्ने हो।
दुईजनै पर्छ नि त होइन। हाम्रो मङ्गलाबारी, सुमन, तारावीर चाहिँ अब हामी चाहिँ आज चोक्लुङ पार्कसम्मको चाहिँ यात्रा।
ल तारा दुई आयो, तारा भन्दाखेरि त हो त नि।
यो हाम्रो टोली। अब यहाँ माथि धरानबाट चाहिँ प्रभात तिगेला
यो चाहिँ हाम्रो
छप्री। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। हाम्रो जम्बो टोली चाहिँ यतिखेर त्रिशुली बजारमा प्रभात तिगेला चाहिँ यतिखेर धरानबाट यहाँ आइसकेको छ त्रिशुलीमा।
तलबाट
हल्का रमाइलो। यहाँ भान्जा चाहिँ उसको गर्लफ्रेन्डले कहाँ आइपुग्यो भनेर कल गर्नुको लागि कल गर्दैछ यतिखेर चाहिँ। यहाँ पत्याउनु हुन्न नि सुन्नु।
छैन ल, हामी त भर्खर आउँदैछौँ।
कहाँ आइपुग्यो?
कता आइपुग्यो?
हामीलाई पर्खिनु आइपुग्नु भयो भने पर्खिने।
विश्वास लागेन त, मैले प्रुभ गरेँ नि त। यो यहाँ हाम्रो भ्लग। अब चाहिँ हामी यहाँ खाजा खाएर चाहिँ सिधुवामा चाहिँ अब चाहिँ हामी यहाँबाट चाहिँ बसन्तपुर लाग्छौँ। हाम्रो यहाँ रिजर्भ गरेको गाडी चाहिँ यहाँ छ, रिजर्भ गरेको हामीले यो चाहिँ दुईवटा। चिसो छ यो मौसम चाहिँ। हाम्रो टोली दुईजना चाहिँ केटी भेट्नु गयो, अघि मैले भनिरहेको थिएँ नि, केटी भेट्नु गइरहेको छ दुईजना, अहिले एकछिनमा आउँछ। म त सत्य बोल्छु त। अहिले चाहिँ हामी यहाँ बसन्तपुर आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ पछाडि तपाईँहरूले लाली गुराँस, हाम्रो टोली साइली चाहिँ खिच्दैछ। अब हाम्रो यहाँ चाहिँ फोटो सेसन चल्छ एकछिन, अनि यस पछाडि चाहिँ हामी यहाँबाट यता यता गएर चाहिँ चोक्लुङ पार्कमा चाहिँ हाम्रो घुमघाम मचिन्छ है त।
12:30
हुँदैछ।
कहाँ हो अब? के किनेर लानु भने ओ त्यहाँको भित्र खानु दिन्छ त।
यहाँ अब मेकअप सेक्सन चलिरहेको छ, साइली सङ्गीको मेकअप गर्दैछौ। अब यत्रो आइयो बसबाट अनि यहाँ उत्रेर मेकअप गर्दैछ। ए दर्शकबिनहरू, हाम्रो लागि त बनाएको, उहाँहरूको लागि बनाउँछु। र अहिले चाहिँ हामी यहाँ खेर चाहिँ हामी चोक्लुङ पार्क प्रस्थान गर्दैछौँ। अब हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, हामी चाहिँ अब भाइरल हुँदैन हो। अब चाहिँ हामी चोक्लुङ पार्कमा आइसकेको छौँ। अनि यहीँ त हो नि देखि। अब यहाँ तपाईँहरूलाई देख्न सक्नुहुनेछ चोक्लुङ पार्कमा तपाईँहरूलाई भिजिट गराउँछु। यो चाहिँ हाम्रो आइफोनमा त नि राम्रै आउँछ। यहाँ हाम्रो मङ्गलाबारी मास्क लगाएर नख लगाइरहेछ, नख भइरहेछ। अब चाहिँ हामी यहाँ टिकट सिकट काटेर चाहिँ टिकट चाहिँ हल्का महँगो रहेछ। तपाईँहरू यहाँ चोक्लुङ पार्क आउँदै हुनुहुन्छ भने टिकट चाहिँ सङ्ग्रहालय हेर्नुहुन्छ भने चाहिँ 100 रुपियाँ, नत्र भने चाहिँ 50 रुपियाँ प्रति व्यक्ति रहेछ है त। यहाँ चाहिँ अब हामी यहाँ चोक्लुङ पार्क देखाउँदैछौँ। चोक्लुङ भने चुचे ढुङ्गा त होला नि होइन? चोक भनेको चुचे, लुङ भनेको ढुङ्गा। यो चाहिँ हाम्रो लिम्बू भाषाबाट चोक्लुङ पार्क। पार्क पनि उतो राख्ने लिम्बू भाषाबाट नै होइन। अब चाहिँ हामी यहाँ प्रस्थान गर्दैछौँ चोक्लुङ। अब चोक्लुङ तपाईँहरूलाई म चाहिँ देखाउँदैछु। यहाँ पर्यटकहरू छ। यो त तपाईँहरू टिकटकमा कता कता देखिसक्नु भएको छ होला होइन। अब यहाँ चाहिँ हाम्रो फोटो सेसन यताउति टिकटक सिकटक इत्यादि भ्लग स्लग चल्छ। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। यहाँ हाम्रो प्रेरणा पनि चोक्लुङ पार्क फर्स्ट टाइम हो तिमी? Second time? ए हामीले चाहिँ यो फर्स्ट टाइम हो। घोडा चढ्यो भने कति 50-100 होला। यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि तपाईँहरूले चोक्लुङ। चोक्लुङ चाहिँ यहाँ छ है त। यहाँ पछाडि देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ हाम्रो अहिले चाहिँ प्यागोडा शैलीको यो परम्परागत लिम्बू जातिको यो घर चाहिँ देखिराख्नु भएको छ। यहाँ हाम्रो साइली चाहिँ यतिखेर कहाँ गयो भनिराख्नु भएको होला तपाईँहरूले। साइली चाहिँ उताबाट फोटो खिच्दैछ, नाटक चटक गर्दैछ। त्यही हो, चटक गर्नु पऱ्यो नि, काठमाडौँ बस्छ, काठमाडौँको यसो चटक त गर्नै पऱ्यो। त्यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। यदि तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने यो चाहिँ एकदमै रमणीय, मौसम पनि एकदम शीतल छ, चिसो चिसो मौसम छ है। यो त तराईवासीको लागि चाहिँ यो एकदमै पहिलो रोजाइमै पर्न सक्छ यो हाम्रो चोक्लुङ पार्क चाहिँ। अब चाहिँ हामी यहाँ सङ्ग्रहालय पनि छ। यहाँ चाहिँ विभिन्न परम्परागत कलाहरू, वस्तुकलाहरू रहेछ। यहाँ यो सङ्ग्रहालय यहाँभित्र पनि हामी पस्छौँ, हेरौँ के के छ होइन। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो हुँदैछ भ्लग पनि कमेन्ट गरिदिनु होला तपाईँहरू। यहाँ हाम्रो पर्यटकहरू पनि यत्तिकै देखिराख्नु। यहाँ फोटो सेसन चलिरहेछ यतिखेर चाहिँ,
यस्तो रहेछ नि त बहिनी।
यहाँ देख्न सक्नुहुन्छ है त।
तर यहाँ एकजना मान्छेको कमी हो, मेरो गर्लफ्रेन्डै छैन यहाँ। गर्लफ्रेन्डसँग यसो यहाँ घुम्न आएको भए चाहिँ हुन्थ्यो, के गर्नु, यस्तो हावा मान्छेहरूसँग आउनु परेको छ।
स्ट्राइकर है त, फुटबल खेल्छ।
यहाँ हाम्रो देख्न सक्नुहुन्छ।
अहिले यसको बर्थडे कति वर्षको? 15 वर्ष। बेन्जीमा।
सो अब चाहिँ हामी यहाँ भान्जालाई केही प्रश्नहरू सोध्दैछौँ। धजाएछ, केटी भेटेर आएको छ यो भान्जा चाहिँ अहिले भर्खर आएको यो भान्जा र सुमन। यहाँ हामी कति बेर पर्खिरहेको छौँ यहाँ चस्मामा।
यस्तो मलाई नलाउन यस्तो हावा काम
यहाँ मेरो यहाँ हाम्रो साइली चाहिँ टिकटक बनाउँदैछ, हेरौँ है त अब के गर्दैछ। समीर जान हो भन्दैछ। यहाँ लिम्बुनी बनेर पिनिबा जस्तो छ अनुहार, लिम्बुनी जस्तो बनेर लिम्बू ड्रेस लगाएर
बनेको बनेछ। कति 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 घन्टा लाग्यो बनेको भन त पनि।
7 घन्टा
गरगहना चाहिँ राम्रै हो अनुहार चाहिँ।
गरगहनाको गर्दा मात्रै नि हो अनुहार त।
यस्तो नराम्रो।
अब चाहिँ
तिमीहरू जाउन हौ पर पर के खोज्यो?
पर पर जाऊ भन्दैछ, हिँड्दै जानुपर्छ नि भरे। हामी अब यहाँ फिर्नु लागेको छौँ। एकदम रमाइलो भयो यो चोक्लुङ पार्क घुम्न चाहिँ हामीलाई। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। जाऊँ न जाऊँ। अहिले चाहिँ देख्यो है।
छिटो आइज न सुमन, यहाँ खिच्ने भनेको समीर आइज न, यहाँ खिच्ने हाम्रो दुईजना
भरे सबै भरे के पो फोटोमा हालेको चाहिँ यस्तो जस्तो भयो नि, अहिलेको चाहिँ रियलै हो है यो।
राम्रो नगर न हौ, छिटो खिच्दैन।
यो चाहिँ रियल हो। भरे फोटोको चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला, भरे फिल्टर हालेर हाल्छ फोटो।
ओ यो भ्लगमा हाल्छ अन्त सब खेर जान्छ सिधै।
यो ओरिजिनल क्यामेराबाट अहिले चाहिँ यो यस्तो छ है, भरे चाहिँ राम्रो हाल्छ फिल्टर हालेर।
त्यस्तो सेट हुन्छ
कस्तो हुन्छ त नि, हातै पुग्दैन नि।
अलिक पुऱ्याइदिनु न हौ।
सेल्फी हान्दैछ यहाँ हाम्रो प्रभात तिगेला र साइली।
फेरि यो समीर आइज न।
यहाँ देख्नुहुन्छ दर्शकबिनहरू, यहाँ चाहिँ केटी भेटेर आएको छ दुईजना चाहिँ भर्खर आइपुगेको छ।
सेतो पेन, जिउ नाङ्गै,
भेटिस् भेटिस् नत्र भयो ल नभेटे भयो।
कहाँ भेट्नु हौ? म चाहिँ कहाँ भेट्नु? उता भन्छ उता।
कालो जुत्ता, सेतो जुत्ता, सेतो पेन, हामी नाङ्गै हुनुहुन्छ।
यहाँ हाम्रो केक सेक चाहिँ आइसकेको छ। केक चाहिँ खासमा के होइन, यसो रमाइलो खानुको लागि। भोकले मर्न आँटेछ। यहाँ चाहिँ अहिले चाहिँ हामी सिधोमा फर्किँदैछौँ।
भोक लाग्यो होइन जाडोले चाहिँ।
सबैजनालाई कस्तो लाग्छ भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट फेरि पनि हुने नै छ। यहाँ अहिले चाहिँ हामी यहाँ सिधुवा तरकारी छैन, अब यही कोपी लगेर चाहिँ आज हाम्रो ब्रोकाउलीलाई चाहिँ तरकारी आज यही कोही बेला यो ब्यागमा हालेर बोक भरे तरकारी काम लाग्छ। त्यस्तो छ है, चिसो छ है मौसम यहाँको चाहिँ। रात परिसकेको छ, अब हामीले गाडी भेटेको छैन, केमा जाने हो कुन्नी।
हिँड्दा माफी मुस्किल।
इन्दा माथि मुस्किल दुक। यहाँ चाहिँ हाम्रो फोटो सेसन चल्छ।